नमस्कार। आज म भद्रगोल किराँतीको आँसुको चोमोलुङ्मा शीर्षकको गजल सङ्ग्रह भित्रको एउटा गजल वाचन गर्न लागिरहेको छु। गजल यस्तो छ। हुङ्गा खोला दुध कोशी तिमी उदै उदै बग। हुङ्गा खोला दुध कोशी तिमी उदै उदै बग। सोताङ पावै बासा छोडी तिमी रुँदै रुँदै बग। सोताङ पावै बासा छोडी तिमी रुँदै रुँदै बग। पराई देशमा तिमी भए तिमीबाट सुन झिक्थे। पराई देशमा तिमी भए तिमीबाट सुन झिक्थे। नेताहरूले देखेनन् है देउसा पञ्चन हुँदै बग। सोताङ पावै बासा छोडी तिमी रुँदै रुँदै बग। सोताङ पावै बासा छोडी तिमी रुँदै रुँदै बग। सोलु खोला थोरै बाले थामे छेउमा अलिकति। सोलु खोला थोरै बाले थामे छेउमा अलिकति। भुवा खोला त्यसै बाँकी तिमी चुँदै चुँदै बग। सोताङ पावै बासा छोडी तिमी रुँदै रुँदै बग। सोताङ पावै बासा छोडी तिमी रुँदै रुँदै बग। तिम्रो घर माइत पनि सोलु अनि खुम्बु नै हो। तिम्रो घर माइत पनि सोलु अनि खुम्बु नै हो। हिमाल पर्वत तिम्रो आमा आफन्तलाई छुँदै बग। सोताङ पावै बासा छोडी तिमी रुँदै रुँदै बग। अन्तिम शेर। नबिर्सनु सागर पुग्दा हामीलाई सम्झी बाफ बन्नु। नबिर्सनु सागर पुग्दा हामीलाई सम्झी बाफ बन्नु। ओखलढुङ्गा खोटाङ बीचमा दुःख पीडा धुँदै बग। सोताङ पावै बासा छोडी तिमी रुँदै रुँदै बग। सोताङ पावै बासा छोडी तिमी रुँदै रुँदै बग।